ए हुन्छ सोचे पिरती सर्ने एकजनीलाई दुईवटा भाग पर्ने।
परेको थिएँ। हे भन्दिन म भन्न नि सुनको छ, धेरै राम्रो विशेषता उनको फुल्यो बामारी।
हे कुरा सुन्दा भए मझसँग किन दुखी छौ र मसँग फुल्यो
नभन्नु।
तनिकै बिचरा।
बामारी।
सम्बन्ध त्यस्तो केही पनि होइन, जुन हजुरको त्यो आँखाले खोज्दै हुनुहुन्छ नि, त्यो सम्बन्ध हाम्रो केही पनि होइन।
हजुर।
हे बालचन्द्रलाई देख्दिनौ गुणको माने पनि होइन भो।
जिन्दगी नै बिग्रने गरी किन माया लाग्दो यसरी, मैनबत्ती जले जस्तै जल्दै जल्दै गए।
हे साँच्चै मानौ मन पर्यो यसो आऊ तिमी त्यहाँ जान्छु त्यसो।
फेरि चाहिँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म छु शङ्कर र मसँग आज हुनुहुन्छ नेपालको एकदमै दोहोरी क्षेत्रको एकदमै अब्बल अब्बल व्यक्तिहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ चर्चित लोकदोहोरी गायक स्पेसल तिमी आऊ पोखराबाट, म आउँछु काठमाडौँबाट, भेटौला मोगलिङमाहरूले मलाई एकदमै मनपर्ने गीतका गायक, अहिले पछिल्लो समयमा त एकदमै मोडलिङमा पनि व्यस्त हुनुहुन्छ बालचन्द्र गौडा दाई। दाई स्वागत छ यहाँलाई।
Thank you so much. अलिक प्रशंसै बढी भयो कि होइन?
त्यसै गरी मसँग हुनुहुन्छ विजय सुनाम सर, सरलाई पनि स्वागत छ।
धन्यवाद।
हाम्रो मानसिंह, अब कुरै नगरौँ, मानसिंह भनेपछि त अब दर्शकहरूको मनमुटुमा बस्न सफल नामै काफी छ।
नामै काफी छ है, त्यति भयो।
पछिल्लो समय त टिकटक स्टार पनि दाई होइन, टिकटकमा पनि नृत्य एकदमै होइन बवाल।
हजुर,
हाम्रो मान्छे स्वागत छ दाई।
धेरै धन्यवाद छ। मिडिया हेर्नुहुने समस्तलाई साङ्गीतिक नमन सबैजनाको तर्फबाट। यो भलाकुसारी अन्त्यसम्म हेर्नुहोला, रमाइलो रहनेछ।
यसै गरी गायिका मोडल अभिनयको त कुरै नगरौँ, हामी प्रतिस्पर्धा नै हारेका छौँ होइन,
हामी फर्स्ट भएको त्यति बेला।
फर्स्ट आयो त्यति बेला।
हामी फर्स्ट
अभिनयसँगै अहिले पछिल्लो समय टिकटकमा एकदमै देखिनुहुन्छ हाम्रो अमृता लामिछानेज्यू, शब्दको त भण्डार हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद छ हजुरलाई।
Thank you. Suraj Dilmaya दिजु दुवैजनालाई स्वागत छ।
धन्यवाद।
स्पेसल मानसिंह दाई त ड्रेसमै हुनुहुन्छ, सुटिङ थियो?
आज विशेष गरी हामी दोहोरी गायक गायिका भएको हुनाले पनि होइन, आज सामाजिक दूरी कायम गर्दै आफू सुरक्षित रहेर लाइभ दोहोरी गाउँदै थियौँ हामी। यसै क्रममा तपाईँले फेला पारिहाल्नुभयो,
हजुर।
हजुर,
ड्रेसै खोल्ने मौका पाएन।
रमाइलो हुँदै थियो, कता कता रिले दोहोरी चलिरहेको थियो होइन।
हजुर हजुर, एकदम
स्पेसल यो रिले दोहोरीको मजा बेग्लै छ भन्ने कुरा कता कता सुन्नमा आउँछ कलाकारहरूबाट होइन, के छ यसको विचार प्रश्न पार्दिनुहोस् अमृता लामिछानेज्यू।
मैले
हजुर
यस्तो हुन्छ, रिले भनेपछि धेरैजना कलाकारहरू समावेश भएको हुन्छ, अनि उसले त्यो भन्यो अनि अर्कोले कस्तो भन्छ होला भन्ने एउटा आनन्द टाइपको ऊ हुन्छ क्या, मजा हुन्छ एकदम।
हजुर,
हरेकजनाको अभिव्यक्ति सुन्न पाइन्छ होइन,
आफूले यो भन्यो अर्कोले यस्तो भन्दाखेरि त्यो हरेक मान्छेहरूको त्यो के भन्छ सामूहिक
सामूहिक तरिकाले होइन। त्यो जस्तै दोहोरीमा दोहोरो मात्र हुन्छ भने रिलेमा त जताकतै झटरो जाने भयो कि जहाँ पनि झटरो जाने भयो, यसै रमाइलो।
कसले कसलाई हान्छ भन्ने थाहा हुन्न, त्यति बेला हुन्छ नि, त्यति बेला मजा हुन्छ कि।
कहिले कला यहाँ पनि हामीले रिले सुन्न पाइन्छ हो सबैजनाको।
हजुर,
खै मुडमा भर पर्छ होइन?
के छ विचार बालचन्द्र दाई, रिले सुन्न पाउने हो कि नै?
कथाले मागेपछि भन्यो नि त,
खै अब हेर्दै जाऊँ, गर्दै जाऊँ, कुराकानी अगाडि बढाउँदै जाऊँ होइन, त्यसपछि के हुन्छ भयो
कथाले माग्छ भने भइहाल्छ।
होइन, म स्पेसल हाम्रो बालचन्द्र दाईतिर जान्छ है।
हुन नि सक्छ।
दाईको पछिल्लो समयमा एउटा गीत आए जस्तो लागेको थियो, तर बजारमा त्यति व्यापक रूपमा नआएको कारण के हो दाई?
दसैँ गीत हो, बजारमा त आएको हो, युट्युबमा नआएको मात्रै भन्नु न।
हजुर दसैँ गीत होइन,
अब यस्तो हुन्छ, अब प्रायः अब सोलो गीतहरू त्यसमाथि पनि सिजनका गीतहरूमा अब कमै मात्र दर्शक त्यही अनुसारको फ्यान हुनुहुन्छ सोलो टाइपको गीतहरू सुन्ने। त्यही भएर पनि अब युट्युबमा धेरै भ्युज नकमाए पनि चाहिँ अब जतिले हेर्नु भएको छ त्यतिले माया गरिदिनु भएको छ।
लोकप्रियता छ।
70,000 गयो भने मलाई 70 लाख बराबर नै मलाई लागिरहेको छ होइन।
त्यो मिलियन पुग्नु पनि छैन, जति गएको छ म सन्तुष्टि छु, खुसी छु। जतिले हेर्नु भएको छ, माया गर्नु भएको छ होइन। यदि हेर्न छुटाउनु भएको छ भने बालचन्द्र बराल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ
ओके।
अझ यो कुरालाई हामी जोड्छौँ विशेष तरिकाले।
अवश्य पनि।
युट्युबमा त्यति मात्रै गए पनि पेजबाट 10 लाख पुगेको अस्ति नै थियो होइन,
धेरै धेरै पेजबाट हालिदिनु भएको छ, त्यसले गर्दा नै कम भयो।
जसमा सहभागी हुने एउटा मौका पनि दिनुभएको थियो मलाई।
डाइरेक्टर उहाँ हुनुहुन्छ मानसिंह खड्काजी, म अभिनयमा छु, गायक पनि
ओहो, हजुर।
आवाज उहाँकै छ होइन।
होइन।
अब टिका सानो
टिका सानो सुषमा विक बहिनीले गाउनु भएको छ।
धेरै गएको छ पेजबाट चाहिँ
डाइरेक्सन मानसिंह दाईको थियो।
हजुर हजुर,
डाइरेक्सनमा पनि हात हाल्दै हुनुहुन्छ मानसिंह दाई।
हाल्दै
हात
धेरै गीत
होइन,
हालिसकेको
गरिसक्नु भएको छ
हो
हालिसकेको हो उहाँले,
उहाँ, हालिसकेर पनि व्यापक भइसक्नु भयो
र, मलाई चाहिँ थाहै थिएन।
धेरै पहिलादेखि नै।
व्यापक हो।
उहाँ।
डान्स त दाईको अफकोर्स देखिरहेको थिएँ, डाइरेक्सन पार्टमा चाहिँ
होइन। त्यस्तो भन्दा पनि अब
हजुरले अलिक बुझ्नु भएको रहेछ, बुझ्नुपर्ने हो।
होइन, डाइरेक्सन पार्ट चाहिँ मलाई दाईको थाहा थिएन।
हो,
हो
जे भए पनि गीत सङ्गीतभित्रकै पार्टहरू हो होइन।
हजुर,
अब सङ्गीतभित्रै छु जहाँ जे भए पनि जे होस् गीत एकदम राम्रो। अझ अडियो त फोहोर परार नै फाइनल्ली गर्नुभएको थियो उहाँले।
हो हो
फोहोर नै
त्यही भए हुनाले अब अहिले अब बसाबस पनि छ, सबैको समय पनि छ, अब छसुस गरेर काम गरौँ भन्ने भयो।
हो,
त्यो हिसाबले पेजमा त धेरै गएको छ, धेरै रुचाउनु भएको छ। त्यो पेजले उता 10 लाख भ्युर्स उता तानेपछि च्यानलमा अलि कम भएको कि भन्ने भान मात्रै भयो।
यता अलिक असर पऱ्यो होला ओरिजिनल च्यानल।
जे होस् हामी जसरी जुन माध्यमबाट दर्शकसम्म पुर्याउन थियो पुगेको छ।
दर्शकमा पुगिराख्नु भएको छ, पुगिरहेको छ।
दर्शक सामु पुगिरहेको। त्यसपछि हाम्रो मानसिंह खड्काले गाएको दोहोरी सबैभन्दा धेरै भ्युज गएको दोहोरी याद छ?
थाहै छैन कति दूरी छ युट्युबमा भन्ने कुरा
कतिवटा गाएँ भन्ने पनि याद छैन।
नै थाहै छैन। अब दिनमै 5-6वटा गाइन्छ, गाइन्थ्यो पहिला होइन। अब आजैको कुरा गरौँ
अब कुन च्यानल भन्ने थाहा हुँदैन, अब कुनमा धेरै भ्युज गएको भन्ने हो क्या
कुनमा धेरै भ्युज भन्ने नै याद हुँदैन है,
प्रायः। अब होइन, अब राम्रो यस्तो हो, राम्रो सब्सक्राइबहरू गएको।
जे होस् जहाँ जति गए पनि याम लेखेको होला, पछाडि याम लेखेको होला जुन दोहोरी भए पनि।
याद लेखेको होला। स्पेसली हामीसँग एकदमै मिठो गीत गाउने हाम्रो सुरज दुतराजजी पनि हुनुहुन्छ। सुरज दुतराजजीको एउटा मिठो गीत, सबै दाईहरू हुनुहुन्छ, आफूभन्दा अग्रज दाई दिदीहरू हुनुहुन्छ, उहाँलाई सुनाउन मलाई एकदम मनपर्छ। त्यसैले उहाँहरूको अगाडि होइन तपाईँले एउटा गीत गाइदिनुहोस् न मिठो।
Thank you. नमस्कार, यहाँहरू सबैले सम्मान गर्न चाहन्छु। विशेष गरी म यहाँ अग्रज अनुहारहरू हुनुहुन्छ मेरो अगाडि, सँगसँगै बस्नु पाउँदा धेरै खुसी लागेको छ। बालचन्द्र सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान अनि नमस्कार टक्राउन चाहन्छु।
Thank you, thank you,
सँगसँगै हुनुहुन्छ, एउटै रुममा बस्दा खुसी पनि लागेको छ। चर्चित मान्छे, मिठो गीत बजारमा ल्याइसक्नु भएको, जनताको अनि लोकथाङ गीत पारखीको मनमुटाउन बस्न सफल मान्छे हुनुहुन्छ। मनदेखि नै धेरै धेरै सम्मान पनि दिन चाहेँ यहाँले गीत बोले गर्दाखेरि।
thank you, thank you, thank you.
र हाम्रो सर हुनुहुन्छ विवेक सर, यहाँलाई पनि धेरै सम्मान। र विशेष गरी मैले बोल्नै पर्ने हुन्छ, छेउमै बस्दाखेरि अलिकति नबोली बस्न सक्दिनँ। मलाई हरेक पाइला पाइलामा साथ दिने मान्छे मानसिंह खड्का, यहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। सानो खुसी पनि अलिकति रमाउनुहुन्छ मैले केही गरेँ भने। यहाँलाई धेरै धेरै सम्मान गर्न चाहेँ। र अमृताजीलाई पनि धेरै धेरै सम्मान। मिठो लोकदोहोरी गाउने मान्छे, सबैले मन पराउनु भएको मान्छे हुनुहुन्छ, सबैको मनमा बस्न सफल। यहाँलाई सबैलाई सम्मान गर्दै र विशेष
दोहोरी गाउँदा सुरज नै चाहिन्छ भन्नुहुन्छ नि।
भनिदिउँ क्या,
यसको रहस्य के हो? अघि पनि सुरज सुरज भन्दै हुनुहुन्थ्यो।
र मेरो रहस्य त केही होइन, र मेरो छेउमै हुनुहुन्छ दिलमायाजी हुनुहुन्छ,
यस्तो रहस्य केही होइन दिदीभाइ।
दिदी हो उहाँ?
दिदी नै हुनुहुन्छ, त्यो छ, मिठो गीत गाउने मान्छे, यहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु।
ए
र यहाँ सबैलाई सम्मान गर्दै एउटा गीत रिक्वेस्ट गर्नुभएको छ, म कोसिस गर्छु है त। यति बेला विक्रम परियारको स्वरमा छ, जो गीत बजारमा आइसकेको छ, सबैले मन पराउनु भएको छ, त्यो गीत गाउने कोसिस गर्छु। छल गरेर छोडेको दिन कर गरेर रोक्न नि सकिन, छोडेर गइहाल्यो, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
अमृता लामिछाने रोको किन
रोको छैन, मन पऱ्यो गीत
गीतले मन छोएर।
साह्रै राम्रो।
मन पर्यो गीत?
एकदम।
सुरजले त मिठो गाउनुहुन्छ, दिदीले पनि गाउनुहुन्छ।
उहाँले पनि एकल गाउनुहुन्छ।
एउटा रिली दोहोरी गरौँ न है सबैजनाको है,
ल
हुन्छ है।
हुन्छ।
हे छजनामा दुईजना नानी होला कहाँ जानी कहाँ जानी फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। दुईजना नानी भए होला कहाँ जानी कहाँ जानी फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे हुन्छ सोचे पिराती सर्ने एकजनीलाई दुईवटा भाग पर्ने बामरे बामरी, म भोलि गइहाल्छु बसेर मरी।
दुरी चाहिँ होइन तपाईँको मात्रै आइरहेन।
हे बामरे बामरी, म भोलि गइहाल्छु बसेर मरी।
धकालेर अर्कैलाई दियो नि, तिम्रै भागमा पर्न मन थियो नि, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
असत्य।
बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे कुरा सुन्दा भए मझसँग किन दुखी छौ र मसँग फुल्यो
नभन्नु।
तनिकै बिचरा।
बामरी, हे बामरी हो
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए भए
ए मसँग किन दुखी छौ र मसँग फुल्यो बामरी।
बामरी
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
छौ भनी जाने हो, मलाई मन पर्ने ए माने हो, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
नडराउनु।
बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे साँच्चै मानु मन पराउने शोभा आऊ तिमी त्यहाँ जान्छु त्यसो।
फेरि चाहिँ चिन्ता पऱ्यो,
सुरु
नगर
नगर ए म भोलि गइहाल्छु बसेर
बल्ल म भोलि गइहाल्छु बसेर मरी। हे बामरे बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे भन्न पाइयो जे भनी हाम्रो बाढी चुडी खाएकै राम्रो
राम्रो
बुझेको।
हुँदै हुँदैन।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बाले।
हे बालचन्द्रलाई देख्दिनौ गुणको माने पनि होइन भो सुनाको फुल्यो बामरी। हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। देख्दिनौ गुणको माने पनि होइन भो सुनाको फुल्यो बामरी। हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे भन्दिन म भन्न नि सुनको छ, धेरै राम्रो विशेषता उनको छ, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
बामरे बामरी।
हे हामीले पनि बुझ्या छौँ अति छन् मेरा झनै कति छन् कति छन् फुल विशेषता बामरी।
ए विशेषता
हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
विशेषता।
हे मलाई पनि एउटै भो पिर उता होइन हेर के छेउतिर
हो।
कसै माघमा कस्ती राम्री पार्द्या छु भागमा फुल बामरी
हो त नि।
हो
चिटिक्कै
बामरे बामरी म भोलि गई जान्छु बसेर मरे। धन्यवाद।
रिले दोहोरीको मजै नै छ होइन, एकले अर्कालाई भन्न पाइन्छ।
हो नि।
अमृतालाई मानसिंह अचम्मै मनपर्ने हो
ल हेर, मन पर्छ कि पर्दैन होला भन्नु त हजुर आफै।
कसलाई पर्दैन?
होइन? मलाई त पर्छ जस्तो लाग्छ
राम्रो लाग्छ, मनपर्छ, मेरो एकदम मिल्ने साथी हो, आफ्नै गाउँको मान्छे हो।
होइन। यता कता दिदी भनेर मानसिंह
अनि दिदी भाइलाई मन पराउँदैन?
दिदी अहिले भनेको सुन्नु भएको अहिले दिदी भनेको
भनिहाल्नुहुन्छ नि
नाइ दिदीभाइ साथीमा माया हुन्न र?
फेरि दिदीले भाइलाई मन पराउँदैनन् र?
होइन?
पराउँछ, एक
पराउनु त पराउँछ नि होइन?
तपाईँ आफ्नो दिदीलाई मन पराउनुहुन्छ कि नै?
कुरा हो।
होइन, पराउने हुन्छ।
पराउनु।
के हो तपाईँहरूको सम्बन्ध के छ भनेर
तपाईँको प्रसङ्ग फरक छ।
सम्बन्ध के हो भन्न खोज्नु भएको के त्यति हो।
साथी
सम्बन्ध खोज्या हो।
सम्बन्ध त्यस्तो केही पनि होइन, जुन हजुरको त्यो आँखाले खोज्दै हुनुहुन्छ नि त्यो सम्बन्ध हाम्रो केही पनि होइन।
होइन, धेरै म्याक्सिमम मानसिंह खड्का र अमृता लामिछाने देखिरहन्छ
एकदम रुचाएको जोडी, हाम्रो दोहोरी पनि जम्छ त्यस्तै होइन, त्यो हिसाबले हो। तपाईँले गरेको प्रश्न अनुसार कतापि होइन क्लियर हुनु होला।
हाम्रो त विजय सर हुनुहुन्छ स्पेसल यो लकडाउन होइन, हाम्रो विजय सरको लकडाउन कसरी बित्यो? 5-7 महिना नै लकडाउन भयो, हाम्रो विजय सरको लकडाउन कसरी बित्यो?
विशेष गरी त अब होम क्वारेन्टाइनमै बित्यो, अब गृह जिल्ला अर्घाखाँचीमै बित्यो 2-3 महिना जति। त्यसै गरी 1-2 महिना चाहिँ अब कपिलवस्तुमै बित्यो होइन।
हजुर हजुर,
त्यसै गरी अबको दिन त्यसपछिको दिनहरू चाहिँ काठमाडौँमै बितिरहेको छ। साङ्गीतिक दौडानमा केही गीतहरू पनि गरिरहेको छु फ्याट्टफुट्ट, यसरी नै बितिरहेको छ भनौँ।
यसरी नै लकडाउन अब लकडाउन गर्नुपर्छ कि खोल्नुपर्छ, के छ तपाईँको विचार?
मलाई लाग्छ खोल्नै पर्छ, किनकि अब जति पनि मारमा परेको छ, एउटा गरिब जनता दुखी मात्रै मारमा परेको छ। जो पनि हुने खाने हुनुहुन्छ, जो पनि मन्त्रीहरू हुनुहुन्छ, ठुलो मान्छेहरूले जताबाट पनि आफ्नो काम गरिराख्नु भएकै छ, टारिराख्नु भएको छ। त्यसैले पनि विशेष गरी यो जनताहरूलाई मार्ने खेलो हो कि जस्तो पनि लाग्छ मलाई, गरिब जनताहरूलाई होइन। त्यही नै हो। त्यसैले गर्दाखेरि एउटा गरी खाने एउटा निमुखा होइन, गरिब जनताको लागि चाहिँ खोल्नु नै पर्छ। यानि कि म मर्छु कि म कसरी बाँच्ने भन्ने कुरा होइन, कसरी बाँच्छु भन्ने कुरा त उहाँहरूले पनि एउटा विकल्प अपनाउनुहुन्छ, आफू पनि कसरी हुन्छ सुरक्षित रहन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो मानसिंह दाईको लकडाउनको विचार विषयमा के छ विचार?
लकडाउनको यो त दोस्रो चरणको लकडाउन भयो के अरे होइन।
हजुर,
अब पहिलो अघिल्लो लकडाउनमा पो अब गाउँतिर थिएँ म, सुर्खेत दाङ हुँदै अब धेरै समय बित्यो। लकडाउन हुँदा पनि जे होस् अलिअलि यात्रामै भएँ म चाहिँ होइन, सुरक्षित भएर केही गाँसको अभाव भएका मान्छेहरूलाई पनि केही सहयोग गर्यो। त्यस्तै अमृता लामिछानेले पनि आफ्नो क्षेत्रतिर धेरै सहयोग गर्नुभयो, हाम्रो बालचन्द्र बराल होइन, सबैजनाले आफ्नो तवरबाट भयो। जे होस् अब आफू सुरक्षित रहेर घरभित्रै बसिए पनि अब कसरी भनौँ, त्यसपछि काठमाडौँ आइयो, हल्का खुल्ला जस्तो गरेको थियो नि त, त्यो बिचमा ड्रामा भयो थोरै, त्यसपछि फेरि बन्द भयो, अहिले फेरि यस्तै हो चल्यो।
बिचमा चलिरहेको छ।
हाम्रो अमृता लामिछानेज्यूले त रात पनि बाँड्नुभयो होइन,
हजुर, मैले आफ्नै गाउँमा एकदम धेरै दुखी पीडित हुनुहुन्थ्यो उहाँहरू, एकदम धेरै के सुत्केरी भएको अनि कमाउने चाहिँ इन्डियामा जानुहुँदो रहेछ त्यो घरको मान्छेहरू, आउनु नपाएको, एकदम धेरै दुःख पाएको।
आफ्नै गाउँमा हजुर हजुर हजुर
त्यो घरमा सुत्केरी भएको 3-4 दिनदेखि खानै नखाएको रहेछ कि सुत्केरीले।
हजुर,
अनि त्यो देखेर मलाई एकदम धेरै मनमा पीडा भएर अनि त्यति बेला चाहिँ मैले दिएको।
त्यति एकचोटि मात्रै बाँड्नुभयो तपाईँले। हाम्रो त बालचन्द दाईले?
हामी त विशेष गरेर लगभग 2-3 वटा प्रदेशमै इन्द्रेणीबाट गइरहेको थियौँ हामी। अब सुदूरपश्चिमतिर, बिचमा अमृताजी पनि मिसिनु भएको थियो, अब सुर्खेततिर, दाङतिर, बुटोल हुँदै 5 नम्बर प्रदेश हुँदै धेरै अब धेरै ठाउँ।
हजुर, अमृताजी पनि हुनुहुन्छ होला सायद।
हजुर।
सँगै थियो हामी।
अब लकडाउन खोल्नुपर्छ या पर्दैन, सबैको विचार?
खोल्नुपर्छ,
अब आफू आफै बच्ने, तर चाहिँ खोल्न चाहिँ पर्छ, आफू सुरक्षित रहने आफ्नो तवरबाट।
सुरक्षित भएर हिँड्ने, आफ्नो सुरक्षा आफैले गर्ने, खोल्नु चाहिँ पर्छ।
तर चाहिँ अब खोल्न त किनभने 7-8 महिनामा अब सबैलाई गाह्रो भइरहेछ, हामीलाई धौधौ भइरहेछ, सबैलाई धौ भइरहेछ। अब सधैँ खै खास लकडाउन मात्रै समस्याको समाधान हो जस्तो पनि लागेन मलाई। अहिले झन् बढिरहेछ, लकडाउन भइरहेको छ, दिनमा 400-500 बढिरहेछ। अब देखिरहेछ काठमाडौँमै भनेपछि त खै खासै समस्या समाधान भयो जस्तो लागेन मलाई।
कलाकारहरूलाई कोरोना नदेखिएको हो
चेक गर्नै नगएको होला नि।
होइन, कता कता लाग्छ चेक गरेको भए देखाउँथ्यो जस्तो पनि
होइन? कोही पनि
हामीसँग हामीलाई पनि देखाउँछ होला जस्तो लाग्छ क्या, लाग्न चाहिँ।
लाग्छ एकदम है।
अब के थाहा त, अब हामी फिटै छौँ, नो प्रब्लम।
अनि
हो, बालचन्द्र बरालज्यूले त नाचेरै फालिदिनुहुन्छ यताउता।
ए म त एकदम नाचेर आजभोलि ब्याडमिन्टन खेलेर चाहिँ हरेक कुराहरू एक्सर्साइज गरेर तातो पानी खाऊ होइन, बेसार पानी खाऊ,
अनि हजुर,
खाऊ बजाऊ
कोरोना आफै हटिहाल्छ।
एक गिलास त मलाई पनि खुवाउनु भयो बेसार पानी।
खास अहिले पछिल्लो समयमा हाम्रो मानसिंह खड्का दाइलाई चाहिँ पछिल्लो समयमा कोरोना के जस्तो लाग्यो तपाईँलाई?
अच्छा, कोरोना एउटा भाइरस जस्तो लाग्यो।
अफकोर्स भाइरसै थियो क्या त्यो,
तर
है।
होइन? सुरेशले अहिले पछिल्लो समयमा कोरोना यस्तो भन्नुहुन्छ कतिपयले, होइन, कोरोना केही रहन्छ भन्नुहुन्छ। अनि त्यो कारणले अहिले कोरोना अब जति बढ्दै आएको छ, जस्तै भयङ्कर थियो एक समयमा, जस्तै अहिले त्यस्तो छैन।
अच्छा, जस्तै अब धेरै यो विषयवस्तुलाई लम्ब्याउने भन्दा पनि जति बेला एक दुईजना सङ्क्रमित थिए पुरै बन्द थियो।
कोरोना लागेको पनि
अहिले छ्याप छ्याप्ती अब फैलिरहेको बेला अब यो बन्द भन्ने कि खुल्ला भन्ने यसलाई जो सम्बन्धित आधारभूत आवश्यकता जो नभई नहुने काम गर्नुपर्ने सम्बन्धित निकाय त बन्द हो, तर एकदमै वाहियात रूपमा त खुलिरहेकै छ, लापरवाही छँदैछ, तर सङ्क्रमित पनि बढिरहेको छ।
अहिले बेसरी सङ्क्रमित भए
के भन्ने यसको सही फिक्स एन्सर नै पाएको छैन मैले।
हो, अब यस्तो हुन्छ, बिहानमा खोलिरहेको हुन्छ, बिहानमा चाहिँ कोरोना नसर्ने दिउँसोमा चाहिँ
नलाग्ने।
बेलुका
सर्ने भन्ने त हुँदैन नि त। अब 5 देखि 6 बजीदेखि 9 बजीसम्म तरकारी बजारहरू पसला सब खुलिरहेको हुन्छ, त्यति बेला पनि त
अब अहिले त खास गरी
अचम्मै लाग्छ
सर्न सक्छ नि त वास्तवमा।
कुन कुन बार खुल्ने भनेको छ, त्यो बार सायद कोरोना
त्यो बार कोरोना
त्यो बेला चाहिँ कोरोना चाहिँ माथि आकाशतिर गएर बस,
त्यो बार चाहिँ कोरोना चर्न
आकाशतिर जान्छ होला।
बिहानमा चाहिँ आकाशतिर जाने, दिउँसोमा चाहिँ घर घरमा आउने भन्ने त हुँदैन नि त होइन।
यो पनि हो।
त्यो चाहिँ खासै ठिक लागेको छ।
खै यो रुल्स नै कस्तो कस्तो।
के हो के हो, मैले नि अचम्म बुझ्न सकेको छैन। सामान्य रुगाखोकी जस्तो हो हुन त,
अब हामी रुल्स फलो गर्ने मान्छे अन्यलमा छौँ, मलाई लाग्छ त्यो रुल्स बनाउने मान्छे पनि अन्यलमै हुनुहुन्छ।
हो, दुविधामै
सबैजना
अचम्मै पर्ने भयो होला नि।
हुनुहुन्छ सायद।
हजुर, यो जति पनि यो छ नि बिगबिगी कोरोना,
ठिक छ, अब यो भइरहेको कुरा यो कुरा छोडौँ अब है।
हजुर,
यो कोरोना भन्दा पनि अझ मृत्यु हुने सङ्ख्या त अन्य घटनाबाट छ नि होइन पछिल्लो समयमा
सधैँ उल्टै पिर लाग्छ झन्।
जस्तै यो कतिपय रत्न पार्कमादेखि लिएर यता बस पार्कतिर होइन, सबै गङ्गबुमा सबै एकदमै खाना बाँडिरहेको अवस्था छ।
त। गोङ्गापुमा भन्नुहोस् न।
के छ मान्छे खड्काहरू जानु भएको छ, जानु भएको छैन?
हजुर, त्यहाँ जाने अवसर पाएको छैन मैले। एउटा चाहिँ मनैबाट लागेको स्नेहा काख हेर्नु भएको छ होला सबैजनाले, त्यहाँ जान मन हो, मैले कुराकानी पनि गरिरहेको छु। स्नेहा काखमा जाने मन चाहिँ हामी सायद सम्भव भएसम्म अलि राम्रोसँग खुल्यो भने होइन हामी सल्लाह गरेर त्यहाँ जान्छौँ होला।
हाम्रो अब यो कोरोनाको विषय त छोडिदिउँ है, अब यो जति गरे पनि यस्तै हो, खुल्दैन।
हो, बरु गीत सुनौ न त एउटा है।
हाम्रो उहाँ विजय दाईको गीत सुन्छौँ,
विजय दाइको गीत सुनौँ न।
एकदम
ठिक छ, मैले अस्ति मात्रै एउटा गीत भिडियो निर्माण सम्पन्न गरेको छु, जसमा लय शब्द छ आदरणीय दाजु शिव हमालको छ भने आवाजमा म त्यसै गरी अहिलेको चर्चित गायिका भन्नुपर्छ प्रिय बहिनी शान्ति श्री परियारले गाउनुभएको छ। सही गीत एउटा टुक्का गुनगुनाउँछु है। जिन्दगी नै बिग्रने गरी किन माया लाग्दो यसरी, मैनबत्ती जले जस्तै जल्दै जल्दै गए, तिमीलाई भुल्न कहाँ जाम, सम्झिहाल्छु जहाँ जाम, तिमी बिना एक पल पनि म नबाँच्ने भए। धन्यवाद।
धेरै राम्रो गीत है,
Best of luck,
शब्द कति राम्रो।
कस्तो राम्रो छ।
best of luck.
त्यसपछि अब सबै एक सय गाउने हुनुहुन्छ है, गाउने त के कुरा गर्ने हो।
हजुर,
यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
special अन्तिममा हाम्रो अमृता लामिछाने के भन्न चाहनुहुन्छ
हजुरलाई धेरै धेरै धन्यवाद, एकदम धेरै यसरी जमघट
सबैजना है?
भएको बेला आउनुभयो।
भएको बेला हजुर आइदिनु भयो। अनि मलाई माया गर्ने, मेरो गीतहरूलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै सम्मान छ, एकदम धेरै माया छ। अझै धेरै माया गरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट सेयरहरू गरिदिनु होला मैले गाएको गीतहरू। तपाईँहरूको माया सधैँ यस्तै अब अपरम्पार भइराखोस्, म यही चाहन्छु। Thank you.
हो, same to you, same to you सबैजनाको है।
सबैलाई।